मित्रहरू, म हिमेशको हिमायती पनि होइन र हिमेशको समर्थक पनि होइन र हिमेशले कमेडी च्याम्पियन जितेकोमा मलाई कुनै प्रसन्नता पनि छैन। खासमा भन्ने हो भने म हिमेशले हारोस् भन्ने नै चाहन्थेँ, किनभने उसले हाम्री आस्थाकी देवी, हामी हिन्दूहरूकी माता आदि माता दुर्गा र सीता मातामाथि जुन व्यङ्ग्य गरेको थियो त्यसले मलाई साह्रै नराम्रो लागेको थियो र त्यतिखेर मैले उसलाई गाली गर्दै एउटा भिडियो पनि बनाएको थिएँ जसमा 9 लाख भन्दा बढी भ्युजहरू आएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। तर यतिखेर हिमेशले जित्यो भनेर जुन आक्रोश हामीमा देखा परेको छ र ममा पनि देखा परेको थियो, त्यसका लागि चाहिँ म क्षमा माग्न चाहन्छु, किनभने हिमेशले जित्नुमा उसको कुनै हात छैन, उसलाई जिताइएको हो। उसलाई जिताउनुमा जो व्यक्तिहरूको हात छ, यदि धाँधली गरेर जिताइएको हो भने ती व्यक्तिहरू दोषी हुन्। बिचरा ऊ प्रतिस्पर्धी, उसलाई त केही पनि थाहा छैन, उसलाई कसले भोट दियो कसले भोट दिएन, उसको समर्थकको उसको विरोधीको उसलाई त केही पनि थाहा छैन। उसको कर्तव्य प्रतिस्पर्धा गर्नु थियो, उसले प्रतिस्पर्धा गर्यो र जहाँसम्म मलाई लाग्छ उसलाई म जित्छु भन्ने पनि थिएन होला, किनभने जुन हिसाबले ऊ मार्फत हिन्दुत्वको अपमान गरिएको थियो त्यस बेला र त्यसपछिको समयमा उसको स्टारडममा, उसको चाहिँ लोकप्रियतामा केही न केही ह्रास चाहिँ आएको थियो। र सुनिए अनुसार 12 बजे भोटिङको टाइम सकिएपछि पनि 4 घन्टा थपियो र त्यो 4 घन्टाको दौरानमा यहाँ लाखौँको पैसाको ट्रान्जेक्सन भएको छ भन्ने खबर पनि आएको छ र त्यही दौरानमा अत्यधिक मात्रामा हिमेशको नाममा मतदान गरिएको छ र दशौं लाखको भोट डिफरेन्समा हिमेशले जितेको छ भन्ने कुराहरू आएका छन्। यदि सबै कुराहरू सत्य हुन् भने पनि एउटा प्रतिस्पर्धी भएको नाताले हिमेश चाहिँ निर्दोष छ, किनभने यसमा उसको कुनै भूमिका छैन। उसलाई जिताएर नेपालमा जातीय द्वन्द्व खडा गर्न सकिन्छ, उसलाई जिताएर मगर र बाहुनको बीचमा घृणाको बिउ रोप्न सकिन्छ भन्ने कसैले सोचेको थियो भने त्यो मेन्टालिटी दोषी छ र ऊ त यो मेन्टालिटीको शिकार मात्रै भएको छ यदि भोटिङमा धाँधली भएको छ भने। र नेपालमा यस्ता खालका घटना बारम्बार भएका छन् मित्रहरू। र यदि यहाँनिर हामी हिमेशको सट्टामा खबजु मगरले जित्थ्यो भन्नेमा ढुक्क छौँ भने पनि त्यसको लागि पनि हिमेशलाई त दोषी मान्नै मिल्दैन। यदि यो घटनामा कोही दोषी छ भने कार्यक्रमको निर्माता दोषी छ, कार्यक्रमका निर्णायकहरू दोषी छन्, कार्यक्रम प्रसारण गर्ने मिडिया दोषी छ र यो कार्यक्रममा हिमेशलाई जिताएर हामी एउटा यस्तो खालको द्वन्द्वको माहौल सिर्जना गर्न सक्छौँ भन्ने योजना बनाउने कोही रणनीतिकार योजनाकार थियो पर्दा पछाडि भने त्यो दोषी छ। र यो सारा प्रकरणमा, हार जितको यो प्रकरणमा म चाहिँ हिमेशलाई निर्दोष नै देख्छु। तर अघिल्लो चोटिको उसको अभिव्यक्ति जुन थियो सीता मातामाथि, माता दुर्गामाथिको, त्यसमा त ऊ दोषी नै हो र त्यसको लागि त्यो अभिव्यक्तिमाथि मैले उसलाई गाली गरेकोमा चाहिँ मलाई कुनै पछुतो पनि छैन। अब यो विषयमा जाउँ कि इतिहासमा कसरी बारम्बार बाहुनहरूलाई नेपालभित्र राष्ट्रियतामाथि समस्या पैदा गर्न या जातीय द्वन्द्व फैलाउनुको लागि, यहाँको विविधता नष्ट गर्नुको लागि, यहाँको अखण्डता नष्ट गर्नुको लागि प्रयोग गरिएको छ या पात्र बनाइएको छ या शिकार बनाइएको छ, त्यसको चाहिँ हामी नालीबेली म फेहरिस्त लिएर आएको छु, यहाँ प्रस्तुत गर्न चाहन्छु। मित्रहरू, सुगौली सन्धि भीमसेन थापाले गरे भनेर हामीले पढ्दै आइरहेका छौँ, तर त्यो इतिहास आधा अधुरो मात्रै छ। सुगौली सन्धि भीमसेन थापाले गरेका होइनन्। सुगौली सन्धिको ड्राफ्ट जब भीमसेन थापा समक्ष पुग्यो र त्यसमा भएका केही अपमानजनक बुँदाहरूमाथि भीमसेन थापाले हामी यी बुँदाहरू मान्न तयार छैनौँ भनेर आफ्ना दुईजना दूतहरूलाई अङ्ग्रेज भेट्न पठाएका थिए। ती दुईजना दूतहरू थिए गजराज मिश्र र ऋषिकेश उपाध्याय, दुवैजना बाहुनहरू हुन्। उनीहरूको कर्तव्य थियो गएर अङ्ग्रेजलाई भीमसेन थापाको सन्देश सुनाउने कि यो यो बुँदामा हामी सहमत छैनौँ भनेर। तर यी फटा बाहुनहरूले के गरे त भन्दा उता गएर सन्धिमाथि हस्ताक्षर हानिदिए र उनीहरूलाई भीमसेन थापाले जुन नेपाल सरकारको लाल मोहर दिएर पठाएका थिए त्यो लाल मोहरको उनीहरूले दुरुपयोग गरे। त्यस बापत उनीहरूलाई केही न केही अङ्ग्रेजले बक्सिस दियो होला, इनाम दियो होला, पुरस्कार दियो होला। त्यसकारण गजराज मिश्र र ऋषिकेश उपाध्याय फर्केर नेपाल आएनन्। यो सबैभन्दा ठुलो षड्यन्त्र थियो नेपालको इतिहासमा बाहुनहरूले गरेको। हुन त यो दुईटा बाहुनको कारणले सबै बाहुनहरूलाई दोष दिन पनि मिल्दैन, तर यहाँनिर प्रमुख दोषी सुगौली सन्धि जस्तो अपमानजनक सन्धि गराएर नेपालको चाहिँ एउटा ठुलो भूभाग भारतमा गाभ्नुको लागि कसैले प्रमुख भूमिका खेलेको थियो भने यही दुईटा बाहुनहरूले खेलेका थिए। तर यसो भनिराख्दाखेरि यो नेपाल देश एकीकरणको जग बसाल्नुको लागि बाहुनहरूको पनि प्रमुख भूमिका छ भन्ने कुरो हामीले बिर्सन मिल्दैन मित्रहरू। श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाह जो 22 वर्ष ठिटो उमेरमा एउटा शक्तिशाली राज्यको राजा हुन्छु भनेर सपना देख्नुभयो, मनमा कल्पना गर्नुभयो, त्यो कल्पनालाई दृढ तुल्याउने काम, त्यो कल्पनालाई नैतिक बल दिने काम, त्यो कल्पनालाई व्यवहारमा कार्यान्वयन गर्ने प्रारूप दिने काम कसैले गरेको थियो भने त्यो पनि बाहुनहरू नै थिए। कुलानन्द जैसीको नाम हामी पढ्न पाउँछौँ, पृथ्वीनारायण शाहले दिव्योपदेशमा भन्नुभएको छ। र त्यसपछि यता आएर हामीले नेपालमा भ्रष्टाचारका काण्डहरू हेऱ्यौँ भने सबैमा फेरि बाहुनकै हात देखिन्छ। धमिजा काण्ड होस्, लौडा काण्ड होस्, गण्डक सम्झौता होस्, कोशी सम्झौता होस्, पञ्चेश्वर परियोजना होस्, या यता आएर तपाईँको व्हाइट बडी काण्ड होला, एमसीसी होला, तपाईँको अस्ति भर्खरको 70 करोडको काण्ड होला, अनेक अनेक काण्डहरू, जो जति काण्डहरू नेपालमा भएका छन् अधिकांशमा 90% भ्रष्टाचारका काण्डहरूमा बाहुनहरूकै हात देखिएको छ। किनभने 2007 साल पछाडि अधिकांश समय प्रधानमन्त्रीको पद सम्हाल्नेमा बाहुनहरू नै थिए। यसो भनिराख्दाखेरि सबै बाहुनहरूलाई गाली गर्न पनि मिल्दैन, किनभने श्री 5 राजा महेन्द्रको नेपाल विकास गर्ने जुन सपना थियो, जुन योजना थियो, त्यसलाई साकार पार्नको लागि यदुनाथ खनाल जस्ता बाहुनहरूको योगदानको कदर पनि हामीले गर्नुपर्छ। किनभने यदुनाथ खनालहरूको प्रयासले गर्दाखेरि श्री 5 राजा महेन्द्रको सपना साकार भएको थियो। नेपालमा कल कारखानाहरू खुलेका थिए, नेपालमा सडकहरू विस्तार भएका थिए, नेपालमा विद्यालयहरू विश्वविद्यालयहरू खुल्ने एउटा माहौल निर्माण तयार भएको थियो। र पछाडि गएर हामीले हेऱ्यौँ भने नेपालमा जुन 10 वर्ष जनयुद्ध भनेर एउटा राजनीतिक युद्ध चलाइयो, त्यो युद्धका नायक, त्यो युद्धका प्रमुख व्यक्तिहरू पनि फेरि पुष्पकमल दाहाल र डाक्टर बाबुराम भट्टराई बाहुनकै छोराहरू थिए। र उनीहरूले चलाएको यो 10 वर्ष जनयुद्धको दौरानमा नेपालको आर्थिक विकास शून्यमा झरेको थियो। तर सरकारी सम्पत्ति जो खरबौं रुपियाँ लगाएर निर्माण गरिएका थिए ती सबै नष्ट पार्ने काम पनि गरियो। एकातिर विकास शून्य, अर्कोतिर खरबौंको सम्पत्ति नष्ट भनेपछि देशले कत्रो आर्थिक घाटा बेहोर्नु परेको होला। आज यो गणतन्त्रमा हामी त्यसको प्रतिफल देख्दैछौँ। सँगसँगै त्यो बेला पुष्पकमल दाहाल र बाबुराम भट्टराई जस्ता बाहुनहरूले के पनि गरे त भन्दा हिन्दूका मन्दिरहरू तोडफोड गराए, पण्डितहरूका जनै र शिखा काट्न लगाए, पण्डितहरूको हत्या गर्न लगाए। तपाईँको संस्कृत विश्वविद्यालयको दाङमा रहेको 1200 बिघा जमिन हडपे, त्यसै गरी तपाईँको स्वर्गदारीको चाहिँ जमिन हडप्ने काम गरियो, गुठीको जमिन हडप्ने काम गरियो, जो अहिले पनि माओवादीकै कार्यकर्ताहरूले भोगचलन गरिरहेका छन्। त्यसै गरी संस्कृत पुस्तकालयहरू जलाउने काम गर्यो, विद्यालयहरू बन्द गरे, संस्कृत भाषाको पठन पाठन पनि यिनीहरूले बन्द गराए। र यसो भनिराख्दाखेरि फेरि हामीले सोही समयका एकजना समाज सुधारक पण्डितलाई पनि सम्झिनु पर्ने हुन्छ, पण्डित नारायण पोखरेल, जसले भागवत वाचन गरेर जातीय विभेद हटाउने अभियान चलाएका थिए। तर उहाँको हत्या पनि फेरि माओवादीले गरेर माओवादीका नायक, माओवादीका प्रमुख बाहुनहरू नै थिए। अनि अर्को एकजना बाहुन छ जसले साहित्य लेखेर हिन्दू धर्मको अपमान गर्यो, अत्यधिक मात्रामा अपमान गर्यो, सहनै नसक्ने गरी अपमान गर्यो, मोदनाथ प्रसिद्ध तत्कालीन नेकपा एमालेको विद्वान। र त्यसै गरी नेपालमा धर्मान्तरण गराउनुको लागि सबैभन्दा प्रमुख भूमिका कसैले खेलेको थियो भने त्यो पनि बाहुनहरू नै थिए। साइमन पाण्डे बाहुनकै छोरा हो। र हिन्दू धर्मशास्त्रमा येशू ख्रिस्टको बारेमा लेखिएको छ, हिन्दू धर्मशास्त्रले येशू ख्रिस्टलाई नै परमेश्वर मानेको छ भनेर हिन्दू धर्मशास्त्रको अपव्याख्या गरेर, गलत व्याख्या गरेर धार्मिक अपराध गर्ने अपराधीहरू पनि बाहुनहरू नै थिए। चाहे त्यो तिमोथी न्यौपाने होस्, चाहे त्यो सीपी शर्मा होस्। अझै अगाडि जाउँ हामीहरू। अस्ति भर्खरको कुरा गर्न चाहन्छु। गुठी विधेयक ल्याएर सनातन हिन्दू धर्म संस्कृति मास्नका लागि उद्धत पद्मा अर्याल जो भूमि सुधार मन्त्री हुनुहुन्छ, उहाँ पनि बाहुनकै सन्तान हो। 70 करोड भ्रष्टाचार लागेका गोकुल बास्कोटा जसले मिडिया विधेयक ल्याएर पत्रकारहरूको मुख बन्द गर्छु भन्दै एमसीसीको वकालत गरिराख्नु भएको थियो, उहाँ पनि बाहुन नै हो। र अस्ति भर्खर स्वस्थानीको पाना च्यात्नुपर्छ भनेर एकदमै हाइलाइट हुनुभएकी एकजना कमरेड सांसद यशोदा सुवेदी, उहाँ पनि बाहुनकै सन्तान हो। इतिहासमा यस्ता धेरै बाहुनहरू पैदा भए जसलाई प्रयोग गरियो या प्रयोग भए जानेर वा नजानेर।
र यिनीहरूको कारणले नेपालमा नेपालको राष्ट्रियता, नेपालको विविधता, नेपालको अखण्डता बारम्बार सङ्कटमा पर्यो। हुँदा हुँदा हिन्दू धर्म पनि बारम्बार सङ्कटमा पर्ने अवस्था आयो। र यी सबै कुराहरू भनिराख्दाखेरि बाहुनले गलतै मात्रै गरे भन्न पनि मैले खोजे होइन, तर इतिहास हामीले हेऱ्यौँ भने धेरैजसो बाहुनहरू जो चर्चाको शिखरमा पुगे या पुर्याइए तिनीहरूबाट देशलाई हानि हुने काम चाहिँ अधिकांश मात्रामा भएको देखिन्छ। र जाँदा जाँदै फेरि म के भनिदिन चाहन्छु भने मित्रहरू, कमेडी च्याम्पियनमा हिमेश पन्त प्रतिस्पर्धी मात्रै हो, जित्ने या हार्ने भन्ने कुराको निर्णय गर्ने अधिकार उसलाई थिएन, त्यो कुरा उसको हातको कुरा पनि होइन। त्यसकारणले उसले जितेको भन्दैमा उसमाथि आक्रोश हामी नपोकौँ। यदि धाँधली भएको छ भने कान्तिपुर मिडियामाथि आक्रोश पोखौँ, कार्यक्रमका निर्मातामाथि आक्रोश पोखौँ, कार्यक्रमका निर्णायकहरूमाथि आक्रोश पोखौँ।